आदरणीय दर्शकवृन्द नमस्कार। उठौँ समृद्धिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आज हामी विशेष गरेर प्रदेश 5 मा नै केन्द्रित भएका छौँ। विशेष गरी प्रदेश 5 को सरकारले नाम र राजधानी प्रस्ताव गरिसकेपछि देखिएका अन्तर्विरोध, देखिएका अन्तर्विचार र प्रदेश संसद भवनमा भएका गतिविधि र समग्रमा प्रदेश 5 को राजधानी देउखुरी क्षेत्र अन्तर्गतको भालुबाङमा कति उपयुक्त हुन्छ र यो विषयलाई लिएर प्रदेश सभामा मतदान हुँदै गर्दा मतदान पूर्व पार्टीहरूले विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यसैगरी प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली काङ्ग्रेसले ह्वीप जारी गर्नु कति जायज हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी सांसदहरूसँग कुराकानी गर्ने र यो विषयमा छलफल गरेर खासमा ह्वीप, पार्टीको ह्वीप किन जारी गरिन्छ, एक किसिमले प्रदेशका सांसदहरूले आफ्नो राजधानी र आफ्नो केन्द्र नाम तोक्न पाउने अधिकार छँदाछँदै पार्टीको केन्द्रीय स्तर अथवा पार्टीको माथिल्लो स्तरबाट एक किसिमको ह्वीप जारी गरिनु र त्यो सँगसँगै सांसदहरू, प्रदेश सांसदहरूले एउटा स्वतन्त्र रूपमा आफूले पाउनुपर्ने अधिकार प्राप्त गर्न कुण्ठित गरिनुलाई कसरी हेर्ने, किन ह्वीप जारी भइरहन्छन् यस्ता महत्त्वपूर्ण निर्णय गरिँदा भन्ने विषय पनि आज हाम्रो मूल विषय बन्ने छ। विशेष गरी प्रदेश 5 को अस्थायी मुकाम रूपन्देहीको बुटवल क्षेत्र यतिखेर तनावग्रस्त छ। सडकमा जनताहरू आन्दोलित छन् भने त्यसैगरी संसदभित्र अथवा सङ्घीय प्रदेश संसदभित्र त्यहाँ सांसदहरूले तोडफोड गरिरहेका छन्, त्यहाँ विरोध जनाइरहेका छन्। यो कति उचित हुन्छ र यसमा पनि पार्टीले ह्वीप जारी गर्नुलाई कतिको सान्दर्भिक मान्न सकिन्छ भन्ने विषय आज हाम्रो मूल विषय रहन्छ। दर्शक पनि त्योभन्दा पहिला हामी जुन सोमबारको प्रदेश सभा हलमा देखिएको जुन परिदृश्य थियो त्यो दृश्य एकचोटि हामी तपाईहरूलाई देखाउन चाहन्छौँ। पहिलो त त्यहाँ आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले केही अभिव्यक्ति दिनुभएको छ, जुन अभिव्यक्तिलाई लिएर यतिखेर सर्वत्र आलोचना भएको छ। यस सम्बन्धी कुलबहादुर केसीले के भन्नुभएको छ यो एक शब्द तपाईलाई देखाउन चाहन्छौँ।
साथीहरू, ल हेलो, उनलाई समातेर हाल्नु, घिचारेर निकालिहाल्नु। मान्य सदस्यहरू कुरा सुन्नुहोस्। मान्य सदस्यहरू अब बाहिर निकालिदिनु।
पक्कै पनि जसरी कुलप्रसाद केसी जो आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ, उहाँले मर्यादा पालकलाई निर्देशन दिँदै त्यहाँ स्पष्ट रूपमा देखिएको छ, घिसारेर निकाल भन्ने एउटा शब्द उहाँले प्रयोग गर्नुभएको छ। जो मर्यादा पालकहरू छ त्यसलाई घिसारेर निकाल भन्ने शब्द प्रयोग गर्नुभएको छ। यस्ता किसिमका शब्दहरू गरिमामय सदनमा, गरिमामय संसदमा यस्ता किसिमका अभिव्यक्ति, यस्ता किसिमका शब्द आउनु कति उचित अथवा कति जायज अथवा कति नाजायज होला, यो कुरा संसदहरू अथवा थप जिम्मेवार पदमा पुगेका व्यक्तिहरूले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सोमबारकै अर्को परिदृश्यको रूपमा देखिएको छ, त्यहाँ कुर्चीहरू तोडफोड भएका छन्, त्यहाँ टेबलहरू तोडफोड भएका छन्, जसमा विशेष गरेर नेपाली काङ्ग्रेसका प्रदेश सांसद बसुद्दिन खाँले कुर्सी उठाएर टेबलमा हिर्काएको परिदृश्य हामीले तपाईलाई दृश्यमा देखाइरहेका छौँ। नेपाली काङ्ग्रेस सांसदहरू रूपन्देहीका अष्टभुजा पाठक, त्यसपछि बसुद्दिन पाठकपछि अष्टभुजा पाठकले त्यहाँनिर फुटालिरहनु भएको छ भने त्यस्तै गरी बैजनाथ कलवारले पनि त्यहाँनिर कुर्सी उठाएर टेबल फुटालेको परिदृश्य देखिरहेका छौँ। यो दृश्यले पनि के देखाउँछ भने त्यहाँका जुन राजधानी तोकिएको छ, यो राजधानी तोकिए सँगसँगै आज यसलाई पारित पनि गर्ने भनिएको छ, केही बेरमा त्यहाँ मतदान हुने भनिएको छ र समग्रमा एउटा अधिकारको कुरा अथवा प्रदेशको केन्द्र र नाम तोक्नु पाउने अधिकारको विषयलाई लिएर जसरी पार्टीहरूले ह्वीप जारी गरेको कुराहरू छ, साथसाथै त्यहाँनिर असन्तुष्टिहरू व्यक्त भइरहेका छन्। यो विषयमा हामी थप कुराकानी र खास गरेर ह्वीप जारी गर्नु कति जायज हुन्छ भन्ने विषयमा जोडिन चाहन्छु। हामीसँग आज नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज कँडेल, त्यसैगरी नेकपा सांसद हिराचन्द्र केसी र राप्रपा नेता प्रदीप कुमार उदय प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
सर्वप्रथम म देवेन्द्र राज कँडेलबाट प्रसङ्ग सुरु गर्न चाहेँ। जसरी प्रदेश 5 सरकारले देउखुरी उपत्यकाभित्र भालुबाङ क्षेत्रलाई राजधानीको रूपमा प्रस्ताव सारेको छ र छलफल पनि अगाडि बढिरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
अब हेर्नुहोस्, हामीले त यो जब संहितामा गइसकेपछि र 7वटा प्रदेशको नामाकरणको विषयमा, त्यसका राजधानीको विषयमा तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीले अस्थायी रूपमा ठाउँहरूको नामहरू किटान गरिसकेको अवस्था थियो र त्यो त टेम्पोररी अस्थायीलाई, तर एउटा प्रदेश सदस्यहरूले आफ्नो प्रदेशको नामाकरण गर्दाखेरि वा राजधानी तोक्दाखेरि आपसी छलफल एउटा सहमतिबाट जानु पर्थ्यो र यसमा मैले सुरुदेखि नै म पनि सङ्घमा कुराहरू राजधानी र जुन एउटा भौगोलिक दृष्टिकोणले भौगोलिक आधारमा सबैलाई पाहिक पर्ने गरी एउटा नेतालाई आफ्नै जिल्लामा मात्र नभइकन या मैले मेरै जिल्लामा हुनुपर्छ महत्वाकांक्षाका साथ यदि हामी त्यस किसिमको राजनीति गर्छौँ भने त्यसले कदापि एउटा राम्रो निकास दिन सक्दैन।
हजुर।
भौगोलिक हिसाबले बीचमा कहाँ पर्न सक्छ र सबैलाई सहजता हेर्नु पर्यो, नवलपरासीको पब्लिकलाई या बर्दियाको या रोल्पाको या हरेक ठाउँलाई कहाँ पाइक मिल्न सक्छ। र मैले भने हामीले हाम्रा नेताहरूले यदि विवेक पुऱ्यायो भएदेखि 7वटा जुन अहिले हामीले स्मार्ट सिटीका कुरा गरिरहेका छौँ, 7वटा स्मार्ट सिटीहरू बनाउन सक्थ्यौँ। जुन ठाउँमा जङ्गल नहोस्, जुन ठाउँमा पैदावार जङ्गल नभएको या यो कृषि योग्य भूमिहरू पनि नष्ट नहुने गरी जहाँ उत्पादन भइराखेको छैन त्यो क्षेत्रलाई आधार बनाएर यदि हामीले 100 वर्षको भिजन एउटा कल्पना गरेर यदि त्यहाँ राजधानी स्थापित गरिदियो भएदेखि सायद हामीलाई सधैँको लागि एउटा नयाँ सहर पनि पाउँथ्यौँ, नयाँ एउटा सिटी पाउँथ्यौँ, स्मार्ट सिटी पाउँथ्यौँ। तर हामी त्यही सहरभित्र, त्यही बजारभित्र या पोखरा होस् या विभिन्न ठाउँमा होस्, जुन किसिमले राजधानी त्यहाँ गरे त्यही नै सुरुवात गलत भयो। त्यस कारण चाहिँ नि अहिलेको अवस्थामा जुन किसिमले एउटा प्रस्ताव आयो 5 नम्बर प्रदेशको नामको हकमा कुनै विवाद छैन, तर राजधानीको विषयलाई लिएर सुरुमा हामीले चाहिँ नि मलाई लाग्छ 5 नम्बर प्रदेशका सम्पूर्ण जनप्रतिनिधिहरूलाई खटाइएको थियो, प्रत्येक जिल्लामा गएर त्यहाँका गर्दा गर्दै ती सुझावहरू आइसक्ने, तर ती कुराहरू नआउँदाखेरि र एउटा प्रदेश सदस्यको आफ्नै हक र अधिकार या जुन किसिमले आफ्नो चाहिने विचार राख्ने थलो हो त्यहाँ उनीहरूले आफ्ना विचार नराख्दै केन्द्रबाट थोपिएको भनौँ पार्टीका नेपाल कम्युनिस्ट पार्टीका दुवै अध्यक्षहरूले जुन दुईजना बसेर सहमति गरेर माथिबाट ह्वीप जुन जारी गरियो त्यो राम्रो भएन। त्यसले गर्दाखेरि आज सदनभित्र जुन अहिले तोडफोडका कुराहरू आइराखेका छन्, जुन किसिमका त्यहाँ अहिले हङ्गामा भइराखेको छ र यसले गर्दाखेरि यस किसिमको सिस्टममाथि नै एउटा वितृष्णा आउने किसिमका व्यवहारहरू भए। त्यसकारण हामीले गल्ती गरिसकेका छौँ। सातैवटा प्रदेशमा त्यहाँको भूगोलको आधारमा सबैलाई पाहेक पर्ने किसिमले मध्यबिन्दुमा यदि बिचमा राखिदियो भएदेखि सायद यो स्थिति हुन्न थियो। त्यसकारण चाहिँ नि यहाँ हामीले त्रुटि गरेकै छौँ। त्यसकारण यस किसिमका घटनाहरू घटे र यो सम्पूर्ण यसको अब्जस भनौँ या जे भनौँ हामी राजनीतिक दलहरूले स्वीकार्नै पर्छ, लिनै पर्छ।
हजुर हजुर, कँडेलज्यू, यो देउखुरीको कुरालाई तपाईँले कसरी हेरिरहनु भएको छ? देउखुरी।
मैले भने नि यहाँ त के भइदियो भने हिजो जुन किसिमले नेकपाका महामन्त्री हुन् जो अहिले तत्काल या नेपाली काङ्ग्रेसका त्यहाँका लिडरहरूले चुनाव लड्दै गर्दाखेरि गएको चुनावमा उहाँहरूले पहिले नै राजधानी बनाउनु भयो। ल मलाई भोट देऊ, मलाई जिताऊ, म राजधानी बुटोलमा नै गर्छु। कसैले मलाई जिताऊ, म दाङमा राजधानी बनाउँछु, कसैले नेपालगञ्ज, कसैले कपिलवस्तु, त्यहाँ त राजधानी बनाउने क्रम जब निर्वाचन भयो प्रदेशको या सङ्घको त्यही बेला नेताहरूले राजधानी डिक्लेयर गर्दै गरे र अहिले आएर जुन किसिमले यो घोषणाको कारणले गर्दाखेरि अब सबैले आफ्नै ठाउँमा राजधानी खोज्ने हो भने त प्रत्येक जिल्लामा हामी त्यही किसिमले संरचना बनाउने हो कि?
हजुर
त्यस कारण चाहिँ हाम्रा नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई, आफ्नो घर, आफ्नो जिल्लालाई मात्रै केन्द्रित भएर जसरी जुन किसिमका अभिव्यक्तिहरू निर्वाचनमा दिए त्यसैको प्रतिफल आज यो विवाद भइराखेको छ। त्यसकारण चाहिँ यसमा देउखुरी के छ कसो छ, कसैले भन्छ भौतिक संरचना छैन, बुटवलमा भौतिक संरचनाहरू सबै निर्माण भइसकेका छन्।
हजुर कणेलजी, हामी यो विषयमा पछि जोडिनेछौँ। म यो विषयलाई जोडिन चाहन्छु। प्रदीप सर, के भन्नुहुन्छ, दाङको देउखुरी क्षेत्रलाई राजधानी प्रस्ताव गरिएको छ, यो विषयमा तपाईँको धारणा र पार्टीको धारणा के छ?
सबभन्दा त पहिलो कुरा यो दुई तिनवटा कुरामा हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर।
पहिलो कुरा त विधि प्रक्रियाको कुरा। जसरी विधि प्रक्रिया मिचेर एकैचोटि पार्टीको शीर्ष नेताहरूको आदेशमा जसरी एउटा छापामार शैलीमा राजधानी तोक्ने गरिकन प्रस्ताव ल्यायो, त्यसले सम्पूर्ण सभासदहरूको अधिकारमाथि हनन गरियो, विधि प्रक्रिया पुरै मिचियो र चाहिँ नेकपाले चाहिँ कुनै एउटा व्यक्तिको लहरको भरमा अथवा व्यक्तिको हकको भरमा निर्णय गरियो भन्ने एउटा चाहिँ प्रश्न आउँछ।
हजुर।
अर्को प्रश्न, जुन देउखुरीमा अहिले जुन देउखुरी र चाहिँ अर्घाखाँचीको शीतगङ्गालाई जोडेर चाहिँ यो राजधानी बनाउने भनेर जुन प्रस्ताव ल्याइएको छ, त्यो अर्को औचित्यहीन प्रस्ताव किन हुन्छ भने योभन्दा अगाडि प्रदेश नम्बर 5 को सरकारले अथवा प्रदेश सभाले समिति बनाएर विभिन्न देश विदेश घुमाएर सङ्घीयताको मोडल, राजधानीको मोडल के हुन्छ भन्ने बुझेर त्यो समितिले चाहिँ प्रस्ताव जुन गरिएको छ त्यो प्रस्तावलाई समेत लत्याइयो। भन्दाखेरि त्यति धेरै सरकारी ढुकुटी रित्ताएर बनाइएको समितिबाट आएको प्रस्तावलाई समेत छलफल नगरेर जुन प्रकारले चाहिँ यो राजधानी तोकिने जुन प्रयास गरियो त्यो पनि पूर्ण रूपमा विधि प्रक्रियालाई मिचेर, किनभने समिति बनाइसकेपछि समितिले ल्याएको प्रस्तावलाई समेत पाखा लगाएर दुईवटा अध्यक्ष, नेकपाको दुईवटा अध्यक्षको निर्देशनको भरमा चाहिँ जुन किसिमको प्रस्ताव ल्यायो यो अत्यन्तै दुर्भाग्यपूर्ण हो।
हजुर।
सबभन्दा हामीले विरोध अहिले कहाँ हुन्छ भन्ने भन्दा पनि प्रक्रिया नपुर्याइकन सभासदको अधिकारलाई हनन गरेर, सभासदहरूसँग छलफल नगरेर र सभासदहरूले बनाएको समितिको प्रतिवेदनलाई पनि थन्काएर जसरी हठात रूपमा चाहिँ यो चाहिँ राजधानीको निर्णय गर्नको लागि प्रस्ताव ल्याइयो र प्रस्ताव ल्याउने प्रक्रियाको विरुद्धमा चाहिँ अहिले लाग्छ सबै लागेका हुन्, पहिलो कुरा।
हजुर। हजुर।
अब दोस्रो कुरा भौगोलिक परिस्थितिको बारेमा कुरा गर्नुपर्दा नेकपाको चाहिँ दोहोरो नीति देखियो। कुनै प्रदेशमा यो दूरीको कुरालाई महत्त्व राखिएन, हैन? तपाईँ हेटौडा हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, सुर्खेत हेर्नुहोस्, जति पनि अहिले चाहिँ राजधानी तय गरिसकिएको छ त्यहाँको भौगोलिक परिस्थिति हेर्ने हो भने कुनै पनि अहिले 5 नम्बरमा जुन कुरा उठाइएको छ त्यो अनुसार कुनै पनि ठाउँमा राजधानीको निर्णय भएको छैन भन्दा नेकपाको यहाँ चाहिँ दोहोरो नीति यहाँ देखियो। यसबाट के स्पष्ट हुन्छ भन्दा उहाँहरूको आन्तरिक शक्ति सन्तुलनको लागि यो राजधानीलाई चाहिँ बलिको एउटा बोकाको रूपमा चाहिँ प्रयोग गरियो।
हजुर।
त्यो खालि शक्ति सन्तुलनको लागि, आफ्नो नजिकको मान्छेको लागि र शङ्कर पोखरेल मुख्यमन्त्री जो हुनुहुन्छ उहाँले सुरुदेखि नै यो रूपन्देहीवासी अथवा यहाँ नजिकका वरपरका चाहिँ वासीहरूको अस्तित्व स्वीकार गर्न सक्नु भएन। उहाँले हठात एउटा दाङको रूपमा मात्रै कि चाहिँ मैले चाहिँ दाङमा राजधानी ल्याएँ भन्नको लागि मात्र पनि यस्तो ठाउँमा चाहिँ राजधानीको प्रस्ताव गर्नुभएको छ जहाँ अब राजधानीको लागि चाहिने जग्गा पूर्वाधार तयार गर्दाखेरि त्यहाँ वन विनाश हुने, त्यहाँका रुखहरू काटिने, त्यहाँ भएका चाहिँ प्राकृतिक सौन्दर्यतालाई खतम गर्ने किसिमले एउटा जङ्गलमा लगेर चाहिँ जसरी चाहिँ राजधानीको चाहिँ प्रस्ताव गरिएको छ त्यो अत्यन्तै औचित्य पुष्टि गर्न नसकिने अवस्था रहेको छ। त्यही औचित्य पुष्टि गर्न सकिन्न भनेर नै मुख्यमन्त्री शङ्कर पोखरेलले यो नेकपाका उच्च स्तरीय नेताहरूलाई कन्भिन्स गरेर त्यो ठाउँमा चाहिँ उहाँले चाहिँ राजधानी निर्णयार्थ प्रस्तुत गर्नुभयो।
हजुर। हजुर।
यो भनेको जसरी योभन्दा अघिल्लो सरकारले 7वटै प्रदेशमा अस्थायी राजधानी स्थापना गर्यो, हरेक ठाउँमा जहाँ राजधानी छ त्यही नै राजधानी स्थापित गरिएको छ। यो 5 नम्बर प्रदेशमा मात्रै यो राजधानी सार्ने प्रयास गरिएछ। यसले राज्यका धेरै ढुकुटीहरू सकिसकेको छ। बुटोललाई एक किसिमले, यो रूपन्देहीलाई बुटोललाई एक किसिमले स्थायी राजधानीको रूपमा चाहिँ स्थापित गर्नको लागि त्यहाँ संरचनाहरू खडा गरिसकिएको छ। यति धेरै रकम त्यो संरचना भौतिक पूर्वाधारहरू तयार गर्नको लागि, तयारी गर्नको लागि अथवा तयार भइसकेको अवस्थामा त्यति धेरै आर्थिक व्यवहार सरकारले बेहोरिसकेको छ। अहिले पुनः फेरि यस्तो ठाउँमा जहाँ केही छैन त्यस्तो ठाउँमा लगेर यो राजधानी लैजाने जुन प्रयास गरिएको छ, यसबाट सरकारले कति ठुलो रकम बेहोर्नु पर्ने हो त्यो पनि हामीले ध्यान दिनुपर्नेछ। यदि सुरुमै दाङ लैजाने भएको, यदि दाङ लैजाने थियो अथवा यो सबै कुरा गर्नु थियो भने पहिलो त रूपन्देहीमा किन भौतिक संरचनाहरू तयार गरियो, दोस्रो प्रतिवेदन तयार गर्नको लागि एउटा समिति बनाएर त्यति धेरै एकछिन त्यति धेरै रकम,
प्रदीप सर, यो विषयमा हामी पछि जोडिने नै छौँ। म फेरि देवेन्द्र सरसँग जोडिन चाहेँ। देवेन्द्र सर, जसरी यसरी त्यहाँका संसदहरूले आफ्नो मताधिकारको प्रयोग गर्न पाउने, आफ्नो विचारहरू प्रयोग गर्न पाउने हुँदाहुँदै पनि यो पार्टीहरूले किन ह्वीप जारी गरिरहन्छन्? जे महत्त्वपूर्ण निर्णयहरू गर्दा पार्टीका ह्वीपहरू किन आइरहन्छन् यसरी?
त्यो गलत होइन, तर पार्टीको ह्वीप आउने तरिका चाहिँ गलत हो। त्यहाँ तपाईँको के अरे संसदहरू जुन सभासदहरू हुनुहुन्छ, प्रदेश सभाका सदस्यहरू, उहाँहरूबिच छलफल गरेर होइन त्यो बारेको औचित्य पुष्टि गरेर अनि ह्वीप जारी गर्नुपर्ने। यो त पूर्ण रूपमा अहिले नेकपाले जे गर्यो त्यो छापामार शैलीमा गरियो। हिजो यतिसम्मको गैर जिम्मेवारी काम गरियो भने त्यो स्थानीय बुटोलको एकजना सभासद भोजप्रसाद श्रेष्ठजीलाई आफ्नो कुरा समेत राख्न दिएन। यसरी चाहिँ बलजफ्ती रूपमा, हठात रूपमा यसलाई एउटा चाहिँ के अरे आफ्नो एउटा चाहिँ व्यक्तिगत स्वार्थको लागि जसरी मुख्यमन्त्रीज्यूले चाहिँ खेल खेल्नुभयो त्यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। यसले नेकपाले ठुलो मूल्य चाहिँ चुकाउनु पर्ने हुन्छ।
हजुर देवेन्द्र सर, मैले त हजुरलाई जोड्न चाहेँ, यो पार्टीहरूले किन यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि ह्वीप जारी गर्छन्? एउटा स्वतन्त्र रूपमा जनताबाट जननिर्वाचित भएको व्यक्तिले आफ्नो विचारहरू, आफ्नो मतहरू जाहेर गर्न किन सक्दैन? किन हुन्छ यस्तो?
अब हेर्नुहोस्, यो ह्विपको कुराहरू म पनि विगतमा चाहिँ नि नेपाली काङ्ग्रेसको ह्वीप भएर काम गरेको थिएँ 51को निर्वाचनपछि।
हजुर
र कुनै पनि विषयहरूमा जुन महत्त्वपूर्ण हुन्छ त्यसमा चाहिँ नि आफ्ना संसदका सदस्यहरूलाई चाहिँ नि ह्वीप जारी गरिन्छ। तर ह्वीप पनि जारी गर्दाखेरि कुन किसिमले कसरी कुन अवस्थामा गर्ने हो। तर यो प्रदेशको हकमा प्रदेशमा हामी संहितामा गइसकेपछि प्रदेशमा जुन किसिमको प्रदेशका सदस्यहरूलाई हरेक जिल्लामा विभिन्न ठाउँमा त्यहाँको सुझाव सङ्कलन गर्नलाई एउटा प्रतिवेदनहरू तयार गर्नलाई जिम्मेवारी दिएको थियो।
हजुर।
र त्यहाँका हाम्रा सम्पूर्ण 12 जिल्ला, 5 प्रदेशको 12 जिल्लामा सांसदहरू प्रदेशका सदस्यहरू गएर चाहिँ नि सुझाव सङ्कलन गरे र त्यो सुझाव सङ्कलन भइसकेपछि प्रदेशको सदनमा या बैठकहरूमा छलफलमा आउनुपर्ने थियो र कुनै किसिमको छलफल आएन। र ह्वीप जारी भन्नाले नेपाली काङ्ग्रेसका त्यहाँका संसदीय दलका त्यहाँका नेताले छलफल गरौँ अलिकति समय मागिराखेका थिए, तर समयलाई व्यवस्था गर्दै केन्द्रको अघि उदयजीले भनिसक्नुभयो नेकपाका अध्यक्ष द्वयले उनीहरू बसेर एउटा निर्णय गरिसकेपछि त्यहीँबाट सबैलाई आदेश दियो र त्यही आदेशलाई पालना गर्नुपर्ने भनेर नेकपाबाट ह्वीप जारी गरियो। र यो दुर्भाग्य भने ह्वीप त त्यहाँको चिफ ह्वीप, त्यहाँको संसदीय दलको नेताले बसेर मिटिङ बोलाएर ह्वीप जारी गर्ने, 3 लाइन ह्वीप जारी गर्ने कि के गर्ने भन्ने कुराहरू हो। र नेपाली काङ्ग्रेसले चाहिँ नि केन्द्रीय कार्य समितिको बैठक थियो त कोभिड-19 को कोरोना पोजिटिभ केही केन्द्रीय सदस्यलाई देखेपछि हामीले त्यो बैठक हामी बस्न सकेनौँ र त्यसमा हामीले छलफल गर्थ्यौँ यो विषयमा, तर त्यो छलफल हुन सकेन र प्रदेश सदस्यलाई हामीले चाहिँ नि ओपन गरिदिएका थियौँ। यहाँ कुनै किसिमको ह्वीप नलगाइकन उहाँले आफ्नो विवेकले आफ्नो छलफल गरेर त्यहाँ आफ्ना कुराहरूलाई राख्ने भन्ने कुराहरू थियो। र जुन किसिमले अघि आयो यहाँ एउटा यो आन्तरिक मामला तथा कानुन मन्त्री कुल प्रसादजीले जुन किसिमका अभिव्यक्ति दिए, उहाँ कानुन मन्त्री त भन्नुभयो, तर सदनभित्र कसको आदेश चल्छ त्यो पनि कानुन मन्त्रीलाई थाहा छैन भने त्यस्तालाई त हामी कानुन मन्त्री बनाएका छौँ। सदनभित्र सभामुखले आदेश गर्ने हो, कानुन मन्त्रीले जुन आदेश दिए घिसारेर बाहिर निकाल भनेर मर्यादा पालकहरूलाई ठाडो बोलीमा जुन उहाँले आदेश दिनुभयो, हाम्रो प्रदेशका कानुन मन्त्रीलाई म कुन हैसियतमा र सदनभित्र म कसरी प्रस्तुत हुने भन्ने कुराहरू पनि त्यसलाई ज्ञान छैन, त्यसलाई त हामी कानुन मन्त्री बनाएका छौँ।
हजुर
अनि रिजल्ट के त? जब त्यस किसिमले प्रतिपक्षलाई आक्रोशित गराउने, प्रतिपक्षलाई झन् उत्तेजित बनाएपछि यो घटनाहरू त स्वाभाविक रूपमा घट्ने भयो। त्यसकारण यो घटना जुन घट्यो त्यो घटनाको मूल म त दोषी कानुन त्यहाँका मन्त्री केसीजी जो हुनुहुन्छ उनको अभिव्यक्तिले सुरु गरेको। त्यसकारण त्यहाँ व्हिपका कुराहरू जुन किसिमका कुरा आइरहेछन् नेपाली काङ्ग्रेसभित्र, मैले त बारम्बार भनेको छु यस्ता कुराहरूमा प्रदेशका कुराहरूमा
हजुर। देवेन्द्र कणेलज्यू, नेपाली काङ्ग्रेसले पनि ह्वीप जारी गरेको भनिएको छ नि त्यहाँ।
होइन, केन्द्रले गरेको छैन, केन्द्रीय कार्य समितिले त्यो निर्णय गरेको छैन।
हजुर
जसरी यहाँ नेकपाका अध्यक्षहरूले माथिबाट आदेश गरे त्यो नेपाली काङ्ग्रेसले जारी गरेको छैन। त्यो त प्रदेशको अधिकार हो, प्रदेशका सांसदहरूले, प्रदेशका नेता र त्यहाँका चिफ बसेर निर्णय गर्ने कुरो हो।
हजुर।
त्यसकारण त्यसमा कुनै किसिमको नेपाली काङ्ग्रेसले इन्टरफेयर गरेको छैन।
कणेलज्यू, यो सँगसँगै जसरी हिजो नेपाली काङ्ग्रेसका सांसदहरूले त्यहाँनिर तोडफोड गरेको, कुर्सी टेबलहरू फोडेको कुराहरू पनि देखियो, यसमा नेपाली काङ्ग्रेसको केन्द्रबाट पनि यसको विरोध भएको छ। केन्द्रीय प्रवक्ता विश्वप्रकाश शर्माले पनि यसमा आपत्ति जनाउनु भएको छ। खासमा तोडफोडै गर्नुपर्ने, कुर्सी नै फुटाल्नुपर्ने, टेबलै फुटाल्नुपर्ने अवस्था हो।
अब हेर्नुहोस्, यो दुर्भाग्य हेर्नुहोस् र यो नेपालको राजनीतिमा, संसदीय राजनीतिमा यो पहिलो घटना पनि होइन। 2071 माघ 5 गते सम्झिनुहोस्, त्यो बेला चाहिँ सुभाष नेवाङजी चिफ व्हिप हुनुहुन्थ्यो।
हजुर
उहाँले जब त्यहाँ नेपाली काङ्ग्रेसका मुख्य सचेतक पिनकाजी श्रेष्ठले एउटा प्रस्ताव लग्दै गर्दा त्यहाँ चाहिँ नि तत्कालीन त्यहाँ रहेका माओवादीहरूको तर्फबाट जुन किसिमको तोडफोड, जुन किसिमले रोस्टममा, जुन किसिमले मर्यादा पालकहरूमाथि जुन आक्रमण भयो, अहिले पनि तपाईँहरूले त्यो हामी विभिन्न ठाउँमा चाहिँ नि युट्युबहरूमा हेर्न सक्छौँ। त्यो घटना सबभन्दा लज्जास्पद थियो र मध्यरातिमा त्यो घटना घट्यो। त्यस कारण चाहिँ नि हाम्रा नेताहरू, हाम्रा अग्रजहरूले अब यो मुढे बलमा कुर्सी भाँचेर या रोस्टम घेरेर रोस्टममा विरोध गर्नु अर्कै कुरो हो, तर तोडफोडमा हामी विश्वास गर्दैनौँ। तर हिजो जुन घटना घट्यो 5 नम्बर प्रदेशमा, त्यो कानुन मन्त्रीको कारणले गर्दाखेरि हाम्रा सांसदहरूलाई उत्तेजित गराइयो, उनका अभिव्यक्तिले झन् उत्तेजित गरायो र जुन यो घटना घट्यो त्यतापट्टि हामी दुखी छौँ र यो गलत भयो भन्ने कुरामा कुनै दुई मत छैन। त्यसलाई हामी यो जुन कमी कमजोरी भयो त्यसलाई हामी स्वीकार्छौँ। यो यसको कारक कानुन मन्त्री नै हो, त्यसले उत्तेजित गराएको।
हजुर। प्रदीप सर, हिजोको यो घटनालाई कसरी लिनुहुन्छ? त्यहाँभित्र भएको तोडफोडको कुराहरूलाई कसरी लिनुहुन्छ? विरोध गर्ने शैली यही मात्रै हो?
सबभन्दा पहिला त हिजोको घटनाले प्रदेश नम्बर 5 को बासीको हिसाबले, बासिन्दाको हिसाबले अत्यन्तै लज्जित भएको छु।
हजुर
जनप्रतिनिधिहरूले जुन जङ्गली पारा अथवा जुन जङ्गली राज त्यो सभाभित्र देखाइयो, यसले जनतामा जुन आन्दोलनको बलमा स्थापित गरिएको गणतन्त्र, सङ्घीयता के यसैका लागि हो भन्ने एउटा प्रश्न पनि जनतामाझ उब्जिसकेको छ। कानुन मन्त्री जस्तोले प्रदेश सभाभित्र माननीयहरूलाई मर्यादा पालक लगाएर जसरी घिसारेर बाहिर निकाल भन्ने शब्द प्रयोग गर्यो, मलाई लाग्छ यो संसदीय इतिहासमै त्यसलाई कालो दिनको रूपमा चाहिँ हामीले दर्ज गर्न सक्छौँ। एउटा मुलुकको प्रदेशको मन्त्री, त्यसमाथि पनि कानुन मन्त्रीबाट त्यस किसिमको शब्द, अझ त्यसलाई त म अपशब्द भन्छु, जुन प्रयोग गरिएको छ त्यो अत्यन्तै निन्दनीय छ।
हजुर
र त्यसैको आधारमा नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले जुन किसिमको तोडफोड गर्नुभयो, त्यो विध्वंस, जुन ध्वंसात्मक कार्य गर्नुभयो, त्यो पनि अत्यन्तै निन्दनीय कार्य हो। अघि देवेन दाइले भन्नुभयो जस्तै नेपाली काङ्ग्रेसको साथीहरूले गल्ती गर्नुभएकै हो, तर त्यो गल्ती कहाँबाट भयो भन्ने कुरा मुख्य हुन्छ जस्तो लाग्छ। दुवै पक्षको चाहिँ जुन किसिमको व्यवहार भयो त्यसमा त कुनै शङ्कै छैन, दुवै पक्षबाट गल्ती भयो। तर जुन कानुन मन्त्रीले जुन उत्तेजित पार्ने किसिमको जुन भाषा प्रयोग गर्नुभयो, त्यहाँ जुन क्रियाकलाप गर्नुभयो, त्यसले त म भन्छु एउटा प्रदेश नम्बर 5 को नागरिकको हैसियतले म चाहिँ उहाँको राजीनामा माग्छु। किनभने कानुन मन्त्री जस्तो व्यक्तिले संसदमा अथवा भनौँ सभामा जसरी घिसारेर निकाल्ने आदेश दिनुभएको छ, त्यो कुनै पनि प्रकारले चाहिँ उचित हुन सक्दैन। उहाँले राजीनामा चाहिँ दिनुपर्दछ। यस किसिमको गतिविधि जुन विधि प्रक्रिया मिच्ने, नेकपाले जसरी आफ्ना शीर्ष नेताहरूको आदेशमा काम गर्ने, प्रक्रियागत रूपमा चाहिँ टेबल नगर्ने अथवा बनाइएको समितिबाट चाहिँ ल्याइएको कुरालाई पाखा लगाउने, यो सबै कुराबाट के चाहिँ हाम्रो चाहिँ धारणा के छ भने हामीले जुन भनिरहेका छौँ यो देशमा प्रदेश भनेको घाँडो भइसकेको छ।
हजुर
यो देशमा वास्तवमा भन्यो भने दुई तहको सरकार मात्रै भए हुन्छ, केन्द्रीय सरकार र अधिकार प्राप्त स्थानीय सरकार भए पुग्छ भनेर हाम्रो पार्टीले र हामीले भनिआएका छौँ।
हजुर
यी जुन गतिविधिहरू अहिले प्रदेशमा भइरहेका छन्, प्रदेशका चाहिँ सरकारहरूले गरिरहेका छन्, त्यसबाट पनि प्रमाणित भइसकेको छ कि यो देशमा प्रदेशको आवश्यकता चाहिँ छैन।
हजुर प्रदीपजी, तपाईँको शब्द तपाईँको यहाँनिर हजुर प्रदीपजी, तपाईँको जुन शब्द प्रयोग गर्नुभएको छ सङ्घीयताको नाममा प्रदेशलाई नराखेर स्थानीय तहलाई शक्तिशाली बनाऊ भनेर यो कुराहरू आम जनताहरूमा पनि उठ्न थालेका छन्।
हजुर,
यसले सङ्घीयताकै मर्म नै बिलाउँदैन र भने।
होइन, सङ्घीयता आवश्यकै नभएपछि त्यसको मर्मको कुरै आएन। यो हाम्रो जस्तो मुलुकमा अहिले तपाईँ हामी जनतासँग जाउँ, जनतासँग कुरा गरौँ, होइन? अहिलेको अवस्थामा जुन देशको आर्थिक अवस्था छ त्यो आर्थिक अवस्थाले सङ्घीयता हामीले कति धान्न सक्छौँ त भन्ने सवालका कुराहरू पनि यहाँ उत्पन्न भइसकेको छ। यो हाम्रो जस्तो मुलुकमा अहिलेको अवस्थामा तीन तहको सरकार चाहिँ आवश्यकता छैन, एउटा केन्द्रीय सरकार र त्यसपछि एकैचोटि, किनभने अहिले स्थानीय सरकारलाई बलियो बनाइएकै छ। अहिले स्थानीय सरकार र प्रदेश सरकारको बिचमा शक्ति बाँडफाँडमा चाहिँ अहिले टक्राउ उत्पन्न भइरहेको छ। अहिले त भर्खरै सुरु भएको छ, हेर्नुहोस्। अझ कानुनहरू बन्दै गएपछि यता एकातिर स्थानीय सरकारलाई हामीले चाहिँ स्वायत्त एउटा चाहिँ शक्तिको संस्थाको रूप, सरकारको रूपमा चाहिँ हामीले व्याख्या गरिरहेका छौँ। अर्को त्यही बिचमा फेरि हामीले चाहिँ प्रदेश सरकारको चाहिँ अवधारणा ल्याएका छौँ। यसले देशमा द्वन्द्व निप्टाउने एउटा चाहिँ अवस्थाको सिर्जना पनि भइरहेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै के भनिरहेको छ भने जस्तो मुलुकमा केन्द्रीय सरकार एउटा र अधिकार सम्पन्न स्थानीय सरकार भए पुग्छ भन्ने हामीले भनिरहेका छौँ। त्यो अब बिस्तारै प्रमाणित पनि हुँदै गएको छ, जनभावना पनि त्यतातिर चाहिँ आइरहेको छ।
हजुर मैले देवेन्द्र सरलाई, देवेन्द्रराज कणेलज्यूसँग जान चाहेँ। देवेन्द्र सर, के साँच्चै काङ्ग्रेसकै नेतृत्वमा संविधान आएको थियो, त्यसैमा सङ्घीयता पनि समावेश छ?
ल भन्नुहोस्।
के सङ्घीयता अब घाँडो हुन लागेको हो उहाँको भाषामा?
अब हेर्नुहोस्, यो व्यवस्था जुनसुकै व्यवस्था हिजोको दिनमा चाहे पञ्चायत होस् वा अहिले हामी जुन संहितामा आइसकेका छौँ, कुनै पनि व्यवस्थामा जनताको हित कसैले काम गर्न चाहन्न। सबैमा व्यवस्थामा हरेक राम्रो हुन्छ, जनताको हक अधिकारलाई सुनिश्चित गर्ने प्रयास गरिन्छ। तर त्यसका जुन पात्र छन्, त्यसका जो नेतृत्व लिन्छन् या त्यसका जो प्रतिनिधिहरू छन्, उनले गरेका क्रियाकलापको आधारमा त्यो सिस्टममाथि पनि त्यसको प्रभाव पर्छ। अहिले आएर जुन किसिमका गतिविधिहरू, जुन किसिमका घटनाहरू भइरहेछन्, जुन किसिमका आर्थिक चहलखेलहरू भइरहेछ, भ्रष्टाचारका कुराहरू आइरहेछन्, कोभिड-19 को नाममा अनेक यस्ता विकृतिहरू देखिए। अब कोभिड-19 को महामारीको बिचमा कसैलाई यो एउटा अवसरको रूपमा यही बेला कति भ्रष्टाचार गर्ने भनेर अनेक भ्रष्टाचारका कुराहरू आए, चाहे बालुवाटारको जग्गा होस्, चाहे व्हाइट बडी जहाजका कुरा होस्, अनेक यस्ता आर्थिक क्रियाकलापले गर्दाखेरि, आर्थिक अनियमितताले गर्दाखेरि त्यो सिस्टमप्रति नै प्रश्न चिन्ह लाग्छ, त्यो स्वाभाविक हो।
हजुर
त्यसकारण अहिलेजीले भनेको कारण हो, हामी संहितामा चाह्यौँ, तर यसको मर्म अनुसार यदि काम गर्न सकेनौँ र प्रदेशहरूको जुन अधिकारलाई सही रूपमा सदुपयोग गर्न सकेनौँ र तिनै सरकारको बिचमा आपसी तालमेल भएन भने स्वाभाविक रूपमा आम पब्लिकले प्रश्न चिन्ह उठाउँछ। किनभने हामीसँग हिजोको पनि एउटा सत्ता छ जसलाई हामीले विस्थापित गऱ्यौँ, जसलाई हटायौँ, उसँग आलोचना गर्ने, उसँग तुलनात्मक कुराहरू राख्न सक्ने अनेक यस्ता कुराहरू छन् जसले गर्दाखेरि मान्छेले अवसर पाउँछ। किनभने हामीले त एउटा सिस्टमलाई हटाएर आएका छौँ, त्यो सिस्टमभन्दा फरक शैलीमा यदि हामी जान सकेनौँ र नयाँ कुरो दिन सकेनौँ भने अनि त्यो त प्रश्न उठ्ने भयो।
हजुर
त्यसकारण चाहिँ नि संहिता आफूमा गलत होइन, तर जुन किसिमको प्रवृत्ति छ, एउटा जसलाई जिम्मेवारी दिएछ, यही कानुन मन्त्रीको अघि कुरो उठ्यो, उदयजीले त राजीनामा माग्नुभयो, त्यस्ता व्यक्तिलाई त तत्काल हटाउनु पर्ने हो। यदि नेकपासँग हिम्मत भए यस किसिमका अभिव्यक्तिले गर्दाखेरि त्यस्ता मन्त्रीलाई तुरन्तै हटाउनु पर्थ्यो, राजीनामा लिनु पर्थ्यो। किनभने उसको क्रियाकलापले गर्दाखेरि आज यो सिस्टममा यस किसिमका घटनाहरू घटिराखेका छन्। त्यस कारण चाहिँ नि यो संहिता खराब होइन, तर यही किसिमले यदि हाम्रा पात्रहरूले क्रियाकलाप गर्दै गयो भने निश्चय पनि यसले चाहिँ नि विकृति ल्याउँछ, यसमाथि प्रश्न उठाउँछ, यसमा कुनै।
हजुर हजुर। कणेलज्यू, अब हामी राजधानीकै विषयमा फेरि जोड्यौँ। अब प्रदेश 5 को राजधानी देउखुरी क्षेत्र हुने लगभग अब समग्र हेर्दाखेरि सांसदहरूको सङ्ख्या र मतदानका हिसाबले पनि हेर्दाखेरि त्यहाँ हुने प्राय निश्चित प्राय नै भइसकेको अवस्था छ। यसले अब विगतमा के देखाउने भयो भने त्यहाँबाट पूर्वका जनताहरू जो अहिले आन्दोलनमा छ, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँचीको क्षेत्रहरू र कपिल वस्तुका क्षेत्रहरू जो विरोध जनाइरहेका छन्, यिनीहरू विरोधका विरोध अथवा विगत लामो समयसम्म पनि विरोध जनाउने भए। उता पश्चिम क्षेत्रको दाङ, बाँके, बर्दिया, प्युठानको क्षेत्रहरूले चाहिँ यसको स्वागत गरिरहने हुँदाखेरि अब यो विषय राजधानी तोकिए पनि लामो समयसम्म एउटा राजनीति गर्ने राजनीतिज्ञहरूको लागि एउटा मसला पनि बन्न सक्ने देखियो। अर्को कुरा, प्रदेश स्वीकार्नको लागि चाहिँ पश्चिमपट्टिका जनताहरूलाई सहज भयो भने पूर्वपट्टिका जनताहरूले चाहिँ यसलाई धेरै गाह्रो तरिकाले चाहिँ प्रदेश स्वीकार्ने अवस्था देखिएला। यसले विगतमा कस्तो सिनारियो देखाउन सक्ने सम्भावना रहन्छ?
अब हेर्नुहोस्, मैले पहिले भने नि, सहज र असहजताको कुरा होइन। एउटा सिस्टमले काम गरिदियो भएदेखि, एउटा पोलिसी, एउटा नीतिले काम गरिदियो भएदेखि एउटा प्रदेश कुरो होइन, सातैवटा प्रदेशको निम्ति एउटा पहिले नै एउटा यो आधारमा यहाँ राजधानी राख्ने भन्ने एउटा मापदण्ड बनाइदियो भएदेखि त्यो स्थिति हुन थियो। आज छवटा प्रदेशलाई यथावत अस्थायी जहाँ हामीले राजधानी पहिले बोलेका थियौँ त्यसलाई यथावत गरिन्छ भने अर्कोलाई चाहिँ नि किन चेन्ज गरियो भन्ने कुराहरू, किन अन्त सार्न पर्यो भन्ने कुराहरू स्वाभाविक रूपमा कुरा उठ्छ। र यहाँसम्म अहिले 2/3 नेकपाको नै त्यहाँ 5 नम्बर प्रदेशमा आफ्नो पकड छ, निर्णय उनको हातमा छ। तर लुम्बिनी अञ्चलसँग आबद्ध नेकपाका जो प्रदेश प्रतिनिधिहरू छन्, सायद मलाई लाग्छ उनीहरूलाई विवेक पुरा गर्न दिए भएदेखि त्यो स्थिति आउन थियो र 2/3 आउन सक्दैन।
हजुर
तर कता कता सुनिन्छ विष्णुजीले त्यहाँका जो प्रतिनिधि सभाका सदस्य छन्, जो नेकपाका महासचिव हुन्, उनले पनि विरोध गरेका हुन्।
हजुर, यहाँनिर विष्णु पौडेलले अर्थमन्त्रीसँग राजधानीको केन्द्र साट्नुभयो भन्ने पनि आरोप छ नि उहाँमाथि।
म त्यही जाँदैछु, उहाँले ठुल्ठुला चर्को त्यो बेला चाहिँ नि राजधानी यहाँ आउनुपर्छ भनेर कहीँ दाङमा कहीँ बुटोलमा हरेक ठाउँमा त जुलुस नारा लाए सुरुमा राजधानी तय गर्दाखेरि, र त्यसको नेतृत्व त विष्णुजीले लिइराख्नु भएको थियो। नेकपाका नेताहरू, हाम्रा पनि नेताहरू त्यसैमा थिए, बुटोलका त्यो लुम्बिनी अञ्चलका धेरै प्रतिनिधिहरू लागे, यही हुनुपर्छ, कसले चाहन्न मेरो घरैमा मेरो नजिक होस्। तर हामी राजनीति गर्ने मान्छेहरू यदि 5 नम्बर प्रदेशको मैले राजनीति गरिरहेको छु या 1 देखि लिएर 7 क्षेत्रको मैले यदि राजनीति गरिरहेको छु भने म एउटाको मात्रै प्रतिनिधि होइन, पुरै प्रदेशको प्रतिनिधि हो।
हजुर
पुरै प्रदेशको हित कसरी हुन सक्छ त्यो किसिमले हामीले एउटा मापदण्ड तय गर्नुपर्ने थियो। तर विकृति यो सुरु भयो। अब यहीँका अब अहिले कुरो आइसक्यो, अहिले चाहिँ नि लगभग लगभग नेकपाले आफ्नो ह्विप जुन जारी गरेको छ त्यो ह्विपलाई चाहिँ उनीहरूले स्वीकारेर अघि बढ्ने स्थिति आयो।
हजुर
किनभने सुरुमा महासचिवले विरोध जनाए र अहिले आएर मन्त्रालयसँग बार्गेनिङ भयो। र यो पद भनेको कति हो? 5 वर्षको जनप्रतिनिधिले अवसर पाउँछन्, अब झन्डै आधा कार्यकाल गइसकेको छ, भोलि त्यही जनताको बिचमा त आउनुपर्छ नि फेरि।
हजुर
हिजो चर्को नारा लाउँदै हिँड्ने, सबैलाई सडकमा उतार्ने, तोडफोड गराउने र अहिले आएर एउटा कुर्सीको सट्टापट्टामा राजधानी एक्सचेन्ज गर्ने। त्यस कारण यो गलत प्रक्रिया हो। त्यस कारण हामी कहाँ सिस्टम भएन, सिस्टम नहुँदाखेरि यो जुन किसिमले अघि बढ्नु पर्ने थियो त्यो बढ्न सकेन। त्यस कारण मेरो त अहिले पनि रिजर्भेसन के छ भने सदनमा पनि मैले बारम्बार बोलेको छु, हामीले 7वटा नयाँ सिटी बनाउनबाट हामीले आफूलाई पछि पार्यौँ।
हजुर कँडेलज्यू, तपाईँ हामी छलफल गर्दै गर्दा रूपन्देहीबाट एउटा समाचार प्राप्त भएको छ। रूपन्देहीमा 2000 भन्दा बढी नेकपा समर्थित विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूले नेकपा पार्टी परित्याग गर्ने भन्ने कुरा पनि आयो। यसरी असन्तुष्टि एउटा राजधानीको केन्द्रको विषयलाई लिएर यस्ता किसिमका असन्तुष्टि आइरहँदा यसले विगतमा कसरी अगाडि बढ्न सक्छौँ, हामी यो सङ्घीयतालाई कसरी सफल बनाउन सक्छौँ?
अब हेर्नुहोस्, यो राजीनामा दिनु, आउनु जानु यो आफ्नो व्यक्तिगत स्वार्थ हित या के विभिन्न कारण होला। मैले आफ्नो भनेअनुसार राजधानी पाएन, त्यस कारण म पार्टी छोड्छु, त्यो उहाँहरूको आफ्नो स्वाभाविकको कुरा हो। तर यस किसिमका क्रियाकलापले जुन किसिमको अहिले द्वन्द्व निकालिरहेछ त्यो दुर्भाग्यपूर्ण हो। त्यसकारण जुन एउटा नीतिगत हिसाबले एउटा भौगोलिक बनावटको आधारमा सबैलाई कसरी समेट्न सकिन्छ त्यो के हो भने छलफलको आधारमा अघि बढायो भनेदेखि त्यो अवस्था हुन थियो। मलाई लाग्छ जुन किसिमले हतारिएर यो प्रदेशको टुङ्गो लगाइयो या प्रस्ताव जुन ल्याइयो, नाममा कुनै विवाद भएन, ठाउँको कुरोलाई ल्याएर जसरी अहिले विवाद भइरहेछ, यो विवादले गर्दाखेरि जुन किसिमका घटना घटिराखेका छ यसको लागि नेकपाले जिम्मेवारी लिनुपर्छ। किनभने मैले भनिसकेँ, यहाँ बारम्बार भनिरहेको छु, हामीले चुनावमा गल्ती गरेकै हो। हाम्रा त्यहाँका नेताहरूले 12वटा जिल्लाका जो जो त्यहाँबाट उम्मेदवारी गरे, जो जो भाग लिए निर्वाचनमा, सबैले झुठा आश्वासन आफ्ना मतदाताको बिचमा दिए। मलाई जिताऊ, म राजधानी दिन्छु। सबैले त राजधानी दिइरहेको थियो आफ्नो जिल्लामा, सबैले सारा सुविधा दिइरहेको थियो। आज त्यही झुटको खेतीले गर्दाखेरि आज सबैलाई मतदातालाई झुक्याएर आज यो विवाद खडा गराउने जुन किसिमले यो आएको छ,
हजुर उदय सर, यो हाम्रो नेताहरूको झुटको खेतीकै कारण यो अवस्था सिर्जना भएको हो।
हजुर हजुर, त्यसमा त कुनै शङ्कै छैन, दुई मत छैन। विगतमा नेकपाले समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा जनतालाई दिएर जसरी दुई तिहाई बहुमत को नजिक प्राप्त गरे, त्यो झुटको खेती नै हो। त्यो त हेर्नुहोस्, प्रदेशको मात्रै कुरा होइन, केन्द्रका कुराहरू पनि हेर्ने हो भने जनतालाई स्पष्ट रूपमा ढाँटेर रेलका कुरा गरेर हुन्छ कि पानी जहाजका कुरा गरेर हुन्छ कि घरमै ग्यासको पाइपलाइन पुर्याउने कुरा गरेर हुन्छ कि घरमै सुती सुती चाहिँ यो वृद्ध भत्ता प्राप्त प्रदान गर्ने कुरा हुन्छ, यस्ता यावत कुराहरू जुन उहाँहरूले घोषणा पत्रमा चाहिँ राम्रा मिठा गुलिया जुन प्रतिबद्धताहरू व्यक्त गर्नुभयो त्यो 1% पनि नेकपाले पुरा गर्न सकेको छैन। यसैबाट के प्रश्न हुन्छ भने प्रदेशको मात्रै कुरा होइन, केन्द्रमा पनि देशभरि पनि नेकपाले चाहिँ जनतालाई भ्रममा पारेर झुटको खेती गरेर
ग्यास पाइप पनि बाँकी छ उदयजी।
हजुर, यो उदयजी, यो कुरा त राप्रपाले पनि गरेको होला।
मत प्राप्त गरेको रहेछ भन्ने कुरा पहिला यो कुरा यो प्रमाण भयो। दोस्रो
त्यतिखेर राप्रपाको घोषणापत्रमा पनि त यस्तै चिल्ला कुराहरू थिए नि।
2000 चाहिँ त्यहाँ व्यवसायी पेसा व्यवसाय गर्नेहरूले परित्यागको घोषणा गर्नुभएको छ, त्यो त्यसै गर्नुभएको छैन। यसमा पनि झुटको खेती, नेताहरूको झुटको जुन खेती थियो त्यसलाई उहाँहरूले च्यालेन्ज गर्नुभएको। त्यति बेला अस्थायी राजधानी गराउने बेलामा नेकपाका नेताहरूले अब स्थायी राजधानी यहीँ हुन्छ, तिमीहरूले तिमीहरूसँग भएको भौतिक संरचनाहरू सहयोग गर, हाम्रो संरचना तयार नहुँदासम्म तिमीहरूका भौतिक संरचनाहरू हामीलाई प्रयोग गर्न देऊ भनेर भावनात्मक रूपमा रूपन्देहीवासीहरूलाई जसरी नेकपाका नेताहरूले ढाँटको चाहिँ खेती गरेर उहाँहरूसँग चाहिँ भावनामा बगाएर उहाँहरूसँग चाहिँ संरचनाहरू लिएर चाहिँ प्रयोग गरे। र अहिले राजधानी सार्ने कुरामा ठिक छ, सार्ने नसार्ने त्यो आफ्नो ठाउँमा छ, तर सार्ने कुरामा जसरी हिजो कन्भिन्स गरेर त्यो पेसा व्यवसायी सङ्घ संस्थाहरूका भवनहरू, निजी भवनहरू जसरी प्रयोग गरियो, तिनीहरूलाई कमसेकम यहाँबाट राजधानी सार्नुपर्ने औचित्यता त प्रस्तुत गर्नु पर्यो। अब जसरी अहिले भालुबाङको कुरा छ, के भनिएछ भने पूर्वी रुकुमबाट पनि नजिक, यो पूर्वी नवलपरासीबाट पनि के अरे पश्चिम नवलपरासीबाट पनि नजिक अथवा अन्य ठाउँबाट पनि नजिक भनिएको छ। जम्मा बुटोलबाट 100 किलोमिटर पर त्यो भालुबाङ पर्छ भने 1 देखि 1.5 घन्टाको यातायातको चाहिँ फरकमा चाहिँ बुटोल र भालुबाङको अवस्था रहेको छ भने भौगोलिक दृष्टिकोणले वा रुकुमबाट आएको कुनै पनि सेवाग्राहीलाई भालुबाङ आउनु र बुटोल आउनुमा 1-1.5 घन्टाको फरक पर्छ भने त्यति धेरै के त्यो फरक पर्यो र यदि भालुबाङ हुनु र बुटोल हुनुमा। तर अहिले भालुबाङ जुन ठाउँमा चाहिँ अहिले यो के अरे यो प्रशासनिक राजधानी बनाउन खोजिएको छ, अहिलेको अवस्थामा सुरु गरे पनि धेरै छिटो यो भौतिक पूर्वाधारहरू तयार गर्ने प्रयास गरे पनि कम्तीमा 10 वर्ष लाग्छ, खर्बौँ रुपियाँ लाग्छ।
हजुर।
त्यो समय, त्यो पैसा कहाँबाट ल्याउने? अनि त्यसपछि मैले अघि प्राकृतिक कुरा गरेँ, त्यहाँ खोलाको बगरमा अथवा जङ्गलको बिचमा जुन किसिमको राजधानी ठड्याउने कुरा गरिरहेको छ, त्यहाँ भएका रुखहरू फडानी गर्ने, त्यहाँ नयाँ संरचना खडा गर्ने, यो सबै के हो भने घुमाइ फिराइ चाहिँ भ्रष्टाचारको चाहिँ अखडा बनाउने, कमिसनको खेल खेल्ने चाहिँ प्रयास स्वरूप र चाहिँ मुख्यमन्त्रीको हटको कारणले मात्रै यो चाहिँ राजधानी सार्न खोजिएको छ। कुनै यो डिस्टेन्सको कुराले त्यसमा कुनै फरक पर्दैन। 1 घन्टा 1.5 घन्टामा मजाले तपाईँको चाहिँ गाडीमा चाहिँ ओहोरदोहोर गर्न सक्ने ठाउँ भएको हुनाले डिस्टेन्सको पनि ठुलो चाहिँ असर कुनै पर्ने देखिन्न। त्यसको साथसाथै राजधानी भनिसकेपछि सम्पूर्ण प्रदेशको चाहिँ सरकार, प्रदेशका चाहिँ कार्यालयहरू हुने ठाउँमा प्रदेशको कार्यालय मात्रै अथवा प्रदेश सरकार कार्यालय मात्रै भएर भएन नि त, त्यहाँ सेवाग्राही आउन बस्न त्यहाँ उहाँहरूको सुविधा कसरी प्राप्त हुन्छ त? त्यो त सरकारले बनाइदिन्न। भन्दाखेरि अहिले सुरु गरे पनि यो 10 देखि 15 वर्ष त्यहाँ राजधानी चाहिँ को पूर्वाधार तयार गर्न समय लाग्छ।
हजुर, हुन्छ हुन्छ उदयज्यू।
अर्को कुरा हेर सुन्नुहोस्, अर्को कुरा अहिलेको अवस्थामा अर्को एउटा चाहिँ के भनेपछि जसरी हठात एउटा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि, एउटा आफ्नो व्यक्तिगत हकको लागि जसरी चाहिँ मुख्यमन्त्रीज्यूले राजधानी सार्ने निर्णय गराउनु भएको छ, त्यहाँका प्रदेशसभा सदस्यहरूलाई, प्रतिनिधिहरूलाई बोल्न नदिने अवस्थाको सिर्जना गर्नुपर्छ।
हजुर
यसले भोलिदेखि नै बुटवलका जनता उर्लिएर ल तिमीहरूले राजधानी सार्ने भने आजै छोड भन्यो भने के स्थिति हुन्छ? यो जति पनि अहिले जति।
हुन्छ उदयज्यू, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। समग्रमा प्रदेशको राजधानी देउखुरी क्षेत्र र यसमा तपाईँहरूका विचारहरू के छन् र समग्र त्यहाँको वस्तुस्थिति के छ र विशेष गरी पार्टीको ह्वीप लाग्नु किन, यस्ता महत्त्वपूर्ण निर्णय गर्दा पार्टीका व्हिपहरू किन लाग्छन् भन्ने विषयमा केन्द्रित भएर आफ्ना भनाइहरू राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
एकातर्फ विरोधका आवाजहरू उठिरहेका छन्, अर्कोतर्फ स्वागतका कुराहरू पनि उठिरहेका छन्। यसैबीच अहिले प्रदेश 5 को बैठक सुरु भएको छ। केही बेरमा मतदान हुनेछ र प्रदेशको राजधानी देउखुरी हुने प्रायःजसो निश्चित छ, किनभने नेकपाका सांसदहरू मध्येबाट ह्वीप जारी भइसकेको अवस्थामा ह्वीप जारी सबैले पालना गरिसकेपछि त्यहाँनिर देउखुरी राजधानी हुने निश्चित प्राय देखिएको छ। समग्रमा आज हामी विशेष गरेर ह्वीप किन लागू गरिन्छ, महत्त्वपूर्ण निर्णय गर्दा अधिकारहरू किन दिइँदैन, जनप्रतिनिधिहरूले किन आफ्ना धारणाहरू स्वतन्त्र रूपमा राख्न पाउँदैनन् भन्ने विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य देवेन्द्रराज कँडेल, त्यसैगरी राप्रपाका नेता प्रदीप कुमार उदयसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।